Hello guys, this is Neha and welcome back to my channel. आजको भिडियो चाहिँ तपाईँले टाइटलमा हेरिसक्नुभयो होला। मैले तपाईँलाई एउटा ज्वेलरी सप लगिरहेको छु जहाँ चाहिँ झुम्काज, नेक pieces, Let's move to another category, that is ब्याङ्गल्सको category. काठमाडौँमा चाहिँ मैले पर्सनली सेल्सहरूमा पनि ब्याङ्गल्सहरू देखिरहेको हुन्छु, तर अभियसली सेलमा भएको चुराहरूको त्यस्तो राम्रो रेन्ज, भेराइटी र क्वालिटी हुँदैन। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, डिफ्रेन्ट टाइप्स अफ ब्याङ्गल्सहरू छ। कति धेरै प्रकारका यहाँ हामीले चुराहरू, ब्याङ्गलहरू देख्न सक्नु, जुन चाहिँ अनम्यारिड केटीले लाउने खालको पनि छ अनि म्यारिड केटीले लाउने खालको।
अफ इयरिङ्स मैले किनेको चाहिँ यो हो। यो तपाईँले हेर्न सक्नुहुन्छ, it looks quite beautiful. अनि यसको लुक्स नै अलिकति रस्टिक टाइप छ, सो don't mind, like हुन्छ नि, it's looks quite brownish and silvery, but यस्तो ज्वेलरिजहरू नै आजकल एकदम फेसनमा छ। तपाईँ देख्न सक्नुहुन्छ, looks really nice when you wear it, and it was just for 100 rupees. मैले किनेको सबै इयरिङ्सहरू चाहिँ हन्ड्रेड रुपिसमा किनेको हो। So this is the first pair of earring. Second one is this. म चाहिँ खासै यस्तो इयरिङ्सहरू लाउँदिनँ। I thought, why not give it a try, as it was just for 100 rupees, so I just got it. कहिलेकाहीँ तपाईँले लगाइसकेपछि एकदम राम्रो देख्दो रहेछ। मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ। मैले चाहिँ यो खालि कहिलेकाहीँ लाउनलाई हुन्छ नि, एउटा हन्ड्रेड रुपिसमा पाइरहेको थिएँ, सो I thought कि म यसलाई ट्राई गरौँ। मैले यस्तो इयरिङ्सहरू कहिले लगाएको छुइनँ, बट अब चाहिँ मैले लगाएपछि चाहिँ मलाई एकदमै मन पऱ्यो। लास्ट पेयर अफ इयरिङ्स चाहिँ यो हो। यो पनि हन्ड्रेड रुपिस नै हो। लुक्स सो गुड। कुर्ताहरूमा, लेहेङ्गाहरूमा जसलाई हेभी इयरिङ्स लाउनु मन लाग्दैन, you can absolutely give it a try, किनकि as you can see, हेर्दा it looks so classy, but it is just for 100 rupees and it is so light. So तपाईँहरूलाई नि यस्तो खालको इयरिङ्सहरू, झुम्काजहरू, तपाईँलाई हन्ड्रेड रुपिसमा झुम्काज, rings, hoops, everything you can get there for 100 rupees. Last item चाहिँ मैले यो गुचीको, अभियसली not original, duplicate गुचीको belt लिएको थिएँ। I wanted this type of a belt for so long, अनि it looks really good when you wear one पिसहरूलाई। तपाईँहरूले लुज वान पिसहरू लगायो भने चाहिँ बेल्ट्सहरू युज गरेर यस्तो बेल्ट्सहरू चाहिँ एकदम राम्रो देख्छ। तपाईँहरूको बडीहरूलाई सिन्च गर्नलाई यस्तो बेल्ट्सहरू राम्रो देख्छ वान पिसहरूमा, अनि इभन प्यान्ट्सहरूमा एकदम राम्रो देख्छ। सो लास्ट आइटम चाहिँ मैले यो बेल्ट किनेको हो। Hope you guys like my video, guys. If you like, then don't forget to give my video a big fat thumbs up and do subscribe to my channel. अनि मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनुहोस्। मेरो इन्स्टाग्रामको ह्यान्डल तपाईँले यहाँ स्क्रिनमा पाउनुहुन्छ, त्यहाँ मलाई गएर फलो गरिदिनु होला। तपाईँहरू यो पसलमा गयो भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई त्यहाँको एक्सेसरिजहरू कस्तो लाग्यो भनेर। See you in my next video. Till then, goodbye.